सिधै ठगियो, सिधै ठगियो। म आफैसम्म ठगिएको छु। ल त्यो बिर्ख विश्वकर्मा भन्नेलाई होइन मैले पनि दुईपल्ट गएर सहयोग गरेको थिएँ। यदि उसलाई क्यान्सर होइन रहेछ भने होइन यसलाई पनि समाउनु पर्छ र यसको नाममा जसले चन्दा उठाएको छ नि तिनीहरूको होइन घरमा गएर घोघरामा समाएर ल्याएर यो बिर्ख विश्वकर्माको नाममा जसले पैसा उठाएको छ नि तिनीहरूलाई पनि थुन्नुपर्छ। यो एकदमै यो होइन हामी नेपालीमाथि एकदमै यो लुट धन्दा धेरै भयो क्या।
ए तपाईँले सहयोग गर्नुहोस् जय सर भनेर राति 11 बजे लियो तपाईँलाई।
मर्नै लाग्यो भनेर 11:30 बजे पुगेँ म आफ्नै गाडी लिएर, राति खोज्दै खोज्दै फेरि त्यो होइन यो सामाजिक चोकबाट भित्र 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 खै कता कता मैले बाटो पनि बिर्सिसकेँ यहाँले।
ओहो।
त्यस्तो ठाउँमा म दुईचोटि पुगेको छु। अडियो भिडियोमा के सुन्यो भने 1 करोडको कुरा होइन, 1 करोड त बिर्ख विश्वकर्माले पायो त्यो मिडिया मार्फत अथवा त्यो अभियान चलाउनेहरू मार्फत 1 करोड उसले पायो। उसलाई पर्सनल दिने कति थियो होला?
उहाँ त म्युजिक भिडियो पनि खेलिराख्नु भएको थियो फेरि।
यत्र म्युजिक भिडियो यस्ता यस्ता कलाकारलाई त होइन घोघरा समाएर पछाडि फर्काएर चाका बुक कला तानेर लड्नुपर्छ।
अब समाजमा घटेका विभिन्न घटनाहरूको बारेमा हामी चियो चर्चा गर्ने गर्छौँ। आज मात्रै अब पछिल्लो समयमा एउटा अडियो आइरहेछ, तपाईँले पनि सम्भवतः अघि हेरिराख्नु भएको छ, म अलिकति थोरै जोडिहाल्छु। पछिल्लो समयमा क्यान्सर पीडित भनेर चिनिएका एकजना पश्चिमका व्यक्ति बिर्ख विश्वकर्माले जुन किसिमले आफूलाई क्यान्सर भयो भनेर पैसा उठाइरहेका थिए, तर त्यो चाहिँ गलत साबित रहेछ भनेर विभिन्न किसिमका समाचारहरू आइरहेका छन्, अडियोहरू आइरहेका छन्, प्रमाणहरू आइरहेका छन्। सम्भवतः तपाईँले भिडियो हेरिसक्नु भएको छ, कस्तो लाग्यो त त्यो भिडियो?
हेरे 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 एकदमै दुःख लाग्यो होइन। बिर्ख विश्वकर्मा हाम्रो पश्चिम निवासी होइन, बिर्ख विश्वकर्माले चाहिँ आफूलाई ब्लड क्यान्सर लाग्यो भनेर विभिन्न मिडियामा इन्टरभ्यू दिएर रोएर होइन सोझा साझा नेपाली जनताहरूलाई होइन एकदम ठग्ने धन्दा धेरै पहिलादेखि नै गरिरहेको रहेछ होइन। ऊ लगायत उसको एउटा टिमै थियो कि उसलाई
होइन, यो के ठग्ने धन्दा नै रहेछ जय?
यो ठग्ने धन्दा नै हो, किनभने प्रमाणसहित आइसक्यो होइन। म भर्खर यहाँ आउन साथ होइन मेसेन्जर यसो खोलेको थिएँ, मलाई 4-5 जना साथीहरूले मलाई यो भिडियो पठाइदिनु भएको रहेछ कि केही मिडियाहरूमा आइसकेको रहेछ, एउटामा यसो ठगी गऱ्यो भनेर आइरहेको थियो।
हजुर।
त्यसपछि मैले खोज्दै गएँ होइन, अनि अर्कोमा त प्रमाणसहित अडियो भिडियो सबै मैले देखेँ होइन। यो बिर्ख विश्वकर्मा भन्ने जुन पश्चिम निवासी जुन व्यक्ति हुनुहुन्छ उहाँले आफूलाई कलाकार पनि भन्नुहुन्थ्यो पहिला होइन, गायक पनि हो कि हो खै के हो, गायक हो कि जस कलाकारै भनौँ न जे होस् होइन।
म्युजिक भिडियो खेल्नु हुँदो रहेछ उहाँले। हजुर।
उहाँले होइन एउटा कलाकारको नाममा धब्बा लाउनु भयो, उहाँ कलाकारको नाममा कलङ्क रहेछ होइन। यो सबै भिडियोहरू यो सब हेर्दाखेरि होइन, किनभने हामी नेपालीहरू
होइन, उहाँले त स्वीकार्नु पनि भएको छ लगभग।
होइन सुगारी मैले हेरेँ पुरै भिडियो हेरेँ होइन, जस्तै त्यहाँ भनेको छ होइन के अरे त्यो प्रमाण खै भन्दा हरायो भन्छ होइन।
हो, प्रमाणहरू खै भन्नु, हस्पिटलमा सोद्धा छैन फेरि प्रमाण।
हस्पिटलमा बुझ्दाखेरि त ऊ रहेछ आन्द्रामा सामान्य एउटा घाउ भएर रहेछ होइन। सामान्य घाउमा अब अहिले हामी नेपालीहरूलाई जसले पनि ठग्ने क्या, जसले पनि लुट्ने क्या, यो चाहिँ सिधै म लुट धन्दा भन्छु क्या। यस्ता मान्छेलाई तुरुन्तै सरकारले र प्रहरीले होइन तुरुन्तै कारवाही गरोस् भनेर म चाहिँ एउटा जोरदार माग उठाउन चाहन्छु होइन। यदि गर्दैन भने होइन म सिधै आफै गृह मन्त्रालयमा गएर होइन गृहमन्त्रीज्यूलाई भेटेर होइन सम्माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई सिधै म आफै जान्छु।
उजुरी गृह मन्त्रालयमा तपाईँको उजुरी।
म यो एकदमै यो होइन हामी नेपालीमाथि एकदमै यो लुट धन्दा धेरै भयो क्या,
होइन, साँच्चीकै पीडितहरूलाई त अब गाह्रो हुने भयो जय सर।
गाह्रो हुन्छ नि। हामी नेता नेपालीहरूलाई होइन भ्रष्टाचारी नेताहरूले पनि लुटेको छ होइन, ठगेको छ नि त, देशै लुटिरहेछ, हामी जनतालाई लुटिरहेछन्।
हो।
अब यस्ता चन्दाका धन्दा गर्नेहरूको लुट त होइन झन् यिनीहरू स्लो पोइजनहरू क्या। कम्तीमा भ्रष्टाचारी नेताहरू, मैले फेरि सबै नेतालाई भनेको छैन, राम्रा नेताहरू पनि केही केही छन्, थोरै छन्, तर अधिकांश त भ्रष्टाचारी नै हुन् होइन। भ्रष्टाचारी नेताहरूले बरु खुलेआम लुट्छन् क्या। तिमीहरूले मलाई हाम्रो मासु भात र हजारको पत्ता लिएर भोट हाले होस्, हामी लुट्नै आएको भनेर होइन लुटि नै रहेछन्, खुलेआम लुटिरहेछन्। हरेक चिजमा होइन कर बढाएर हुन्छ कि धाँधली गरेर हुन्छ कि होइन घुस खाएर हुन्छ कि कसरी हुन्छ, हामी नेपाली जनतालाई लुटिरहेछन्, खुलेआम लुटिरहेछन्। तर यी चन्दाका धन्दा गर्नेहरू छन् नि, आँसु बगाएर मिठा मिठा कुरा बोलेर रोएर कराएर होइन हामी जनताको भावनासँग खेलवाड गरेर मुटु मनसँग खेलवाड गरेर होइन यसरी ठगिरहेछन्, जुन यहाँ अहिले छ्याप छ्याप्ती छन् क्या।
होइन, उहाँ त अन्तर्वार्तामा निकै भावुक हुनुहुन्थ्यो, रोइराख्नु भएको थियो, आँसु आइरहेको थियो।
हो त अब एउटा यो इन्टरभ्यूमा एउटा नयाँ पोल पनि खोलिदिउँ होइन।
हजुर,
त्यो बिर्ख विश्वकर्मा भन्नेलाई होइन मैले पनि दुईपल्ट गएर सहयोग गरेको थिएँ,
तपाईँले पनि सहयोग गर्नुभएको छ ठ्याक्कै।
सहयोग गरी भनेर गरेको थिएँ, म ठगिया रहेछु।
ओहो, अहिले मात्रै थाहा भयो।
मैले यो जब मलाई त्यो मेसेन्जरमा सायद मेरो साथीहरूले त्यही भएर पठाइदियो होला क्या, ल जयकिशन दाइ तपाईँ पनि ठगिनु भएको रहेछ भनेर, किनभने मैले त्यो चिज मेरो मोबाइल टिभी पनि हालेको छु पहिला।
म राति 11:30 बजे उसकै घरमा गएर सहयोग गरेँ मैले।
बिर्ख विश्वकर्मालाई कति हजार जय सर?
दुईचोटि गएको छु म। एकचोटि मैले 20,000 दिए याद छ, त्योभन्दा अगाडि कति दिएँ मैले, किनभने प्रायः ठाउँमा म सहयोग गरिदिनु आउँछु होइन। अब मैले त्योभन्दा अगाडि कति दिएँ एक्ज्याक्ट थाहा छैन होइन। म एकदम आफूले आफूले गाली गरिरहेको छु क्या अहिले।
ए मुर्गा मुर्गा तपाईँ पनि मुर्गा बन्नुभयो।
मलाई समेत म यहाँ मुर्गा बनाएछन् क्या। मुर्गा नि के भन्नु, मूर्ख बनायो, ठग्यो नै।
ए ठग्यो, तपाईँलाई पनि ठग्यो।
म जस्ता लाखौँलाई ठगेका छन् क्या। म त होइन, अब ब्लड क्यान्सर भएको यस्तो कला
ठ्याक्कै कसले भनेको थियो तपाईँलाई त्यहाँ जाउँ सहयोग गरौँ भनेर?
मलाई पुण्य गौतमजीले भन्नुभएको थियो।
कहाँबाट?
अनि त्यहाँ कमल सरगम हाम्रो मिडियाकर्मी हुनुहुन्छ नि, कमल सरगम पनि त्यहीँ हुनुहुन्थ्यो होइन, कमल सरगम हुनुहुन्थ्यो।
हजुर,
अर्को त्यो बेला त्यो हाम्रो के सञ्चिता साई समथिङ उहाँहरूले पनि सहयोग उठाइरहनु भएको थियो।
साई हुनुहुन्छ, हो मोडल हुनुहुन्छ उहाँ चाहिँ। उहाँले त अभियान नै चलाउनु भयो, सञ्चिता साईले एउटा अभियान नै चलाउनु भयो।
चिन्छु म, राम्रोसँग चिन्छु।
विश्वकर्मा
सञ्चिता साई कमल सरगमले चलाएको थियो। अब उहाँहरूले के भन्नुहुन्छ त्यो बारेमा?
पत्रकार कमल सरगमले पनि चलाउनु भयो अभियान। त्यसो भए।
अब त्यो सबै चन्दाको उठाउने काम त्यो बेला भएको थियो। पुण्य गौतमजीले के भन्नुहुन्छ अब उहाँहरूलाई सोध्नु होला होइन। म चाहिँ के भन्छु भने होइन, यो मान्छे बिर्ख विश्वकर्मा भन्ने जस्ता मान्छेलाई चाहिँ होइन कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसको छानबिन हुनुपर्छ। मैले अहिले त्यो अडियो भिडियोमा के सुने भने 1 करोडको कुरा आयो होइन। 1 करोड त बिर्ख विश्वकर्माले पायो, त्यो मिडिया मार्फत अथवा त्यो अभियान चलाउनेहरू मार्फत 1 करोड उसले पायो। उसलाई पर्सनल दिने कति थियो होला होइन। मैले त सञ्चिता साईलाई गएर त्यो पैसा दिएन 20,000, मैले त बिर्ख विश्वकर्माकै हातमा लगेर दिए हो, पुण्य गौतमले दिए होला, त्यहाँ संयमले दिए होला नि त। त्यो त अझै हिसाब किताब छैन। र अर्को कुरा म सरकार र नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने होइन, 1 करोड त त्यसमा आयो सरसर्ती हेर्दाखेरि 1 करोड हामीले दिएको थियौँ भनेर त्यहाँ मिडियाकर्मी कसले बोलायो त स्वर चिनिनँ मैले होइन, उहाँले भन्नुभएन देखाउनलाई 1 करोड हो, भित्र 100 करोड खाइरहेको छ यिनीहरूले। म भनिरहेको छु 1 करोड उनीहरूले बाहिर देखाएको छ भने होइन, त्यहाँ 100 करोड यो बिर्ख विश्वकर्माको नाममा जसले पैसा उठाएको छ नि तिनीहरूलाई पनि थुन्नुपर्छ, होइन भने
अभियान चलाउने सबैले थुन्नुपर्छ
अभियान चलाउने सबलाई होइन, यस्ता फ्रड मान्छेहरू ल्याउने।
होइन? अभियान चलाउनलाई पनि त त्यसको अध्ययन गर्नु पर्यो नि त, को व्यक्तिको कसरी अभियान चलाउने।
त्यही भने मलाई 11:30 बजे राति त्यहाँ लगिएको थियो, मलाई ककलले लगाएको थियो, गएर कठालो समाउँछु गएर अब सिधै
ए तपाईँले सहयोग गर्नुहोस् जय सर भनेर राति 11 बजी लियो तपाईँलाई।
मर्नै लाग्यो भनेर 11:30 बजे पुगेँ म आफ्नै गाडी लिएर।
ओहो,
राति खोज्दै खोज्दै फेरि त्यो होइन यो सामाजिक चोकबाट भित्र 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 खै कता कता मैले बाटो पनि बिर्सिसकेँ यहाँले, त्यस्तो ठाउँमा म दुईचोटि पुगेको छु
ठग्ने ठाउँ त अब टाढै हुन्छ नि त जय सर।
होइन। ऊ बस्ने ठाउँ त्यो घर त्यहाँ रहेछ क्या। त्यहाँ म एउटा कुरो होइन मैले भनेँ नि, हामी जनतालाई सबले लुट्ने भयो क्या, आवाज उठाउने कोही पनि छैन। के भन्छ मान्छेलाई के लाग्छ भने ए मैले त 20,000 दिए हो, मैले 50,000 दिए हो, मैले 2 लाख दिए हो, मैले 10 लाख दिए हो, तर सबले त जम्मा गर्दाखेरि कति करोड हुन्छ, कति अरब हुन्छ, यो धेरै भयो क्या। अनि हामी नेपाली जनता पनि त्यस्तै छौँ क्या, जसले
जसरी यहाँनिर मिडियाको पनि गल्ती देखियो है,
ठुलो गल्ती देख्यो नि यार,
मिडियालाई पनि पङ्गु बनाइदियो हेर्नु त।
अध्ययनै नगरी त्यसरी ल्याउनुहुन्छ होइन।
हजुर,
एउटा हो कि एउटा कम्तीमा क्यान्सर लाग्यो भने अब क्यान्सर हस्पिटल कहाँ कहाँ छ, यहाँ भक्तपुरमा होला अथवा चितवनमा होला, कहाँ कहाँ छ क्यान्सर हस्पिटल, अथवा झापामा होला, कहाँ उपचार गरायो त्यो कागजपत्र, त्योलाई मलाई कागजपत्र नै देखाएको जस्तो लाग्छ।
सबै नक्कली रहेछ नि जय सर।
अथवा यस्तो चिजलाई कारवाही गर्नु भए परेन। यदि यो देशमा सरकार छ भने, यो देशमा प्रहरी प्रशासन छ भने होइन, यो बिर्ख विश्वकर्मा जस्ता अरू पनि छन्,
24 घन्टाभित्र पक्राउ गर्नुपर्छ सरकारले।
गर्नुपर्छ। गरेन भने होइन तब उहाँहरूको के भन्छ, उहाँहरूको आफ्नै बेइज्जत हो, प्रहरी प्रशासनको पनि बेइज्जत हो, सरकारको पनि बेइज्जत हुन्छ।
होइन, उहाँ त म्युजिक भिडियो पनि खेलिराख्नु भएको थियो फेरि।
यत्र म्युजिक भिडियो यस्ता यस्ता कलाकारलाई त होइन घोक्रा समाएर पछाडि फर्काएर चाका बुक कला तानेर लड्नुपर्छ।
आज हेर्नु
कलाकारको नाममा कलङ्क हो यस्तो यो कुराले यहाँ देख्यो। यहाँ
अब ब्लड क्यान्सर भनिरहेछ, म्युजिक भिडियो खेलिरहेछ, यो के?
सिधै ठगियो, सिधै ठगियो, म आफैसम्म ठगिएको छु। ल यो बिर्ख विश्वकर्माले त्यो गराएको हो भने यदि उसलाई क्यान्सर होइन रहेछ भने होइन यसलाई पनि समाउनुपर्छ र यसको नाममा जसले चन्दा उठाएको छ नि तिनीहरूको होइन घरमा गएर घोक्रामा समाएर ल्याएर जेलमा थुनेर एउटा इन्भेस्टिगेसन गऱ्यो भने होइन यहाँ थुप्रै करोडौँ अरबौँ पैसा यहाँ उठ्नेवाला छ जनता, गरिब जनताहरूको लागि। यस्ता मान्छेले गर्दाखेरि साँच्चीकै बिरामी परेका मान्छेहरूले यहाँ उपचार पाउँदैनन्। अब यो घटनाले गर्दा कसैले सहयोग गर्छन्?
अब त गाह्रो छ जय सर।
फेरि हामी नेपाली पनि त्यस्तो छौँ, ठगहरूलाई मात्रै सहयोग गर्छौँ क्या। फेरि पहिला मलाई एकचोटि मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, सुरज पराजुली जुन हाम्रो रेड अनलाइन टिभीको मिडिया हुनुहुन्छ नि, उसले मलाई एकचोटि बालाजुमै एउटा दुइटै किडनी फेल भएको एक ठाउँमा लिएर गएको थियो क्या।
हजुर,
अनि दाइ तपाईँले बोलिदिनु पऱ्यो, पैसा उठाइदिनु पऱ्यो, एकदम उहाँलाई गाह्रो पऱ्यो भनेर, एकदम साँच्चैकै गाह्रो पनि थियो त्यहाँ।
मैले के भने हेर सुरज अथवा त्यो बिरामीको जसको किडनी दुइटै फेल भएर एकदम जीवन मरणको दोसाँधमा थियो होइन, उहाँको श्रीमती उहाँको परिवारमा मैले के भने मैले बोलेर पैसा आउँदैन हेर्नुहोस्। अनि होइन दाइ तपाईँ त एकदम पहिलेदेखि सबलाई सहयोग गर्ने मान्छे होइन, आफै सहयोग गर्ने मान्छे होइन, तपाईँले बोलिदिनु भयो भने हाम्रो मान्छे ठिक हुन्छ भने मैले त्यो बेला के भनेको थिएँ, म बोल्यो भने यहाँ 1 रुपियाँ नि 2 रुपियाँ नि आउनेवाला छैन। किन भनेर सोधेँ, किनभने मैले तपाईँहरूको लागि पैसा उठाइदिएँ भने मलाई यहाँ कुनै पनि देशमा होस् चाहे विदेशमा बस्ने मान्छे होस् कसैले 2 रुपियाँ नि सहयोग गर्दैन भन्दा थिएँ कि। किन थाहा छ? किनभने म उनीहरूलाई लगेर दिन्थेँ कि, जति पैसा उठाएको थियो उनीहरूलाई लगेर दिन्थेँ। यहाँ नेपाल उल्टो छ क्या, यहाँ अलिकति ठगहरूलाई क्या अहै गर्दै नाच्ने ठाउँमा गएर दिन्छन् कोहीले, कोहीले अलिकति पटक पटक त्यो फलोअप क्या चन्दाको लागि ओ यहाँ नाम आउला कि भनेर दिन्छन्। साँच्चीकै कसैले सहयोगमा आयो भने नेपालमा पाउँदैन क्या। अर्को एकचोटि म पहिला अनलाइन पानामा काम गर्थेँ होइन, यो सायद लकडाउनको बेला जस्तो लाग्छ मलाई होइन, त्यहाँ एउटा खै के समथिङ रोग लगाएर एउटा यस्तो मान्छे आएन जबरजस्ती मलाई होइन भनेको र ल ओके भनेर मैले होइन म आफै बसेर एउटा भिडियो बनाइदिएँ होइन। साँच्चै नै भने होइन 2 रुपियाँ पैसा उठेन क्या त्यो बेला, त्यो मान्छे बित्नु भयो सहयोगै नआएर।
साँच्चीकै पीडितको अवस्था त्यस्तो छ।
किनभने त्यहाँ मैले रोइदिइनँ, मलाई अर्को ठाउँमा लगेर होइन हस्पिटल लगेर मलाई होइन जय दाइ प्लिज तपाईँ हाम्रो।